पुस्तक अध्याय 1। व्यवस्थाको विवरण दोस्रो पल्ट दिँदा मोशाले 40 वर्षको इतिहास पल्टाए। होरेबदेखि कादेशसम्म। पद 1। यी ती वचनहरू हुन् जो मोशाले यर्दन वरी उजाड स्थानमा सूपको अघिल्तिरको मैदानमा पारान, तोपेल, लाबान, हसेरोत र दिसाहाबको बीचमा सारा इजरायललाई भने। 2। सेईर पहाडको बाटो भएर होरेबदेखि कादेश बर्नेयसम्म पुग्न 11 दिन लाग्छ। 3। अनि यस्तो भयो, 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा इजरायलीहरूको विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार उनले तिनीहरूलाई भने। 4। मोशाले एमोरीहरूको राजा सिहोनलाई, जो हेशबोनमा बस्थे, र बाशानको राजा ओगलाई, जो आस्तारोतमा एद्रेईमा बस्थे, मारेपछि। 5। यर्दनवारी मोआबको देशमा मोशाले यसो भन्दै यस व्यवस्थाको विवरण दिन थाले। 6। परमप्रभु हाम्रा परमेश्वर होरेबमा हामीसँग यसरी बोल्नुभयो, तिमीहरू यस पहाडमा बसेको धेरै समय भइसक्यो। 7। अब तिमीहरू फर्क, आफ्नो यात्रा सुरु गर अनि एमोरीहरूको पहाडमा र त्यसको वरिपरिका सबै ठाउँहरूमा, मैदानमा, पहाडमा, तराईमा, दक्षिणमा र समुद्रको किनारमा, कनानीहरूको देश र लाबानोनमा, महानदी अर्थात् युफ्रेटिस नदीमा जाऊ। 8। हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु। भित्र जाऊ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक र याकूबसँग उनीहरूलाई र उनीहरूपछि उनीहरूका सन्तानलाई दिनेछु भनी परमप्रभुले कसम खानुभएको थियो। 9। अनि त्यस घडी मैले तिमीहरूलाई यसो भने, एक्लै म तिमीहरूको भार उठाउन सक्दिनँ। 10। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सङ्ख्यामा बढाउनु भएको छ, अनि हेर, तिमीहरू आज आकाशका ताराहरू झैँ असङ्ख्य भिड भएका छौ। 11। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूमा तिमीहरू जति छौ त्यसभन्दा 1000 गुणा थपिदेऊन् र उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। 12। कसरी म एक्लै तिमीहरूको बोझ, तिमीहरूको भारी र तिमीहरूको रगडा झगडा उठाउन सक्छु र? 13। आफ्ना निम्ति बुद्धिमान, समझदार र आफ्ना कुलहरूमा जानिएका मानिसहरूलाई ल्याऊ र म तिनीहरूलाई तिमीहरूका अगुवा ठहराउनेछु। 14। तब तिमीहरूले मलाई जवाफ दिएर भन्यौ, जुन कुरा तपाईँले हामीलाई भन्नुभयो त्यो गर्नु असल छ। 15। यसकारण मैले तिमीहरूका कुलहरूका अगुवाहरूलाई, ती बुद्धिमान र जानिएका मानिसहरूलाई लिएँ र उनीहरूलाई तिमीहरूका अगुवा अर्थात् हजार हजार, सय सय, 50 50 र 10 10 माथिका कप्तान र तिमीहरूका कुलहरू बीचमा अधिकारीहरू ठहराए। 16। अनि मैले त्यस घडी तिमीहरूका न्यायकर्ताहरूलाई यसो भन्दै आज्ञा दिएँ, तिमीहरूका भाइ भाइको बीचको कुरा सुन अनि हरेक मानिस र त्यसको भाइ वा त्यससित रहने परदेशीको बीचमा धार्मिकतापूर्वक न्याय गर। 17। न्याय गर्दा तिमीहरूले मुख हेरेर न्याय नगर्नु। तिमीहरूले सानोको कुरा र ठुलोको कुरा एक समान सुन्नु। तिमीहरू कसैको अनुहारसँग नडराउनु, किनकि न्याय चाहिँ परमेश्वरको हो। अनि जुन मुद्दा तिमीहरूका निम्ति कठिन हुन्छ त्यो म कहाँ ल्याउनु र म त्यो सुन्नेछु। 18। अनि त्यस घडी मैले तिमीहरूलाई तिमीहरूले गर्नुपर्ने सबै कुरा आज्ञा गरेँ। 19। तब हामी परमप्रभु हाम्रा परमेश्वरले हामीलाई आज्ञा गर्नुभए अनुसार होरेबबाट हिँड्यौँ र त्यस ठुलो र डरलाग्दो सम्पूर्ण उजाड स्थानबाट भएर गयौँ, जो चाहिँ तिमीहरूले एमोरीहरूको पहाडतिर जाने बाटोमा देख्यौ। अनि हामी कादेश बर्नेय आइपुग्यौँ। 20। अनि मैले तिमीहरूलाई भने, तिमीहरू एमोरीहरूको पहाडमा आइपुगेका छौ, जो चाहिँ परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुन्छ। 21। हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ। परमप्रभु तिम्रा पिता पुर्खाका परमेश्वरले हामीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर। नडराऊ, न त निराश नै हौ। 22। अनि तिमीहरू सबै म कहाँ आएर भन्यौ, हामी हाम्रा अघि अघि मानिसहरू पठाऔँ र उनीहरूले हाम्रा निम्ति त्यस देशको जासुसी गरून्, अनि हामी कुन बाटो भएर माथि जानुपर्ने हो र कुन कुन सहरहरूमा हामी पुग्नेछौँ, सो खबर उनीहरूले हामी कहाँ फर्काएर ल्याउन्। 23 अनि त्यो कुरा मेरो दृष्टिमा असल लाग्यो र हरेक कुलबाट एक एक जना गरेर मैले तिमीहरूबाट 12 पुरुष लिए। अनि उनीहरू फर्केर माथि त्यस पहाडमा गए अनि एस्कोलको बेसीमा आइपुगे र त्यसको जासुसी गरे। 25 अनि उनीहरूले आआफ्ना हातमा त्यस देशका फलबाट केही बोकेर तल हामी कहाँ ल्याए अनि हामी कहाँ खबर फर्काएर भने, जुन देश परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो देश असल रहेछ। 26 तर तिमीहरूले माथि जान चाहेनौ, तर परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोधमा विद्रोह गर्यौ। 27 अनि तिमीहरूले आफ्ना पालहरूभित्र गनगन गर्दै भन्यौ, परमप्रभुले हामीलाई घृणा गर्नुहुन्छ, यसैले हामीलाई एमोरीहरूको हातमा सुम्पेर हामीलाई नाश गर्नलाई उहाँले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। 28 हामी माथि कहाँ जाउँ र? हाम्रा दाजुभाइहरूले यसो भन्दै हाम्रा हृदय लुला पारेका छन्, ती मानिसहरू हामीभन्दा ठुला र अग्ला छन्, सहरहरू ठुल्ठुला र आकाशसम्म पर्खालले घेरिएका छन्। साथै त्यहाँ हामीले अनाकीहरूका सन्तानलाई पनि देखेका छौँ। 29 तब मैले तिमीहरूलाई भने, भयभीत नहोऊ र तिनीहरूसँग नडराऊ। 30 परमप्रभु तिमीहरूका परमेश्वर जो तिमीहरूका अघि अघि जानुहुन्छ, उहाँ नै मिश्रमा तिमीहरूका आँखाकै सामु उहाँले तिमीहरूका निम्ति जे जे गर्नुभएको थियो सोही अनुसार तिमीहरूका निम्ति लड्नुहुनेछ। 31 अनि उजाड स्थानमा पनि जहाँ तिमीले देखेका छौ, जसरी मानिसले आफ्नो छोरालाई बोकेर हिँड्छ त्यसरी नै परमप्रभु तिम्रा परमेश्वरले जबसम्म तिमीहरू त्यस ठाउँमा आइपुगेनौ तबसम्म त्यसरी नै हिँडेको सारा बाटोभरि तिमीलाई बोकेर हिँड्नुभयो। 32 तर यस कुरामा पनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई विश्वास गरेनौ। 33 जो तिमीहरूका निम्ति तिमीहरूका पाल टाङ्ने ठाउँ खोज्नलाई बाटोमा तिमीहरूका अघि अघि जानुहुन्थ्यो, तिमीहरू जुन बाटोमा हिँड्नुपर्छ सो तिमीहरूलाई देखाउन उहाँ राति आगोमा र दिउँसो बादलमा भई हिँड्नुभयो। 34 अनि परमप्रभुले तिमीहरूका शब्दहरूको आवाज सुन्नुभयो र क्रोधित हुनुभयो अनि यसो भन्दै कसम खानुभयो। 35 निश्चय यस दुष्ट पुस्ताका यी मानिसहरूमध्ये एउटाले पनि त्यो उत्तम देश देख्न पाउने छैन, जुन देश मैले तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी कसम खाएको थिएँ। 36 यपुन्नेको छोरा कालेबले मात्र त्यो देख्नेछ अनि जुन भूमिमाथि उसले पाइलो टेकेको छ त्यो भूमि म उसलाई र उसका सन्तानलाई दिनेछु, किनभने उसले परमप्रभुलाई पूर्ण रीतिले पछ्याएको छ। 37 तिमीहरूको कारणले परमप्रभु मसँग पनि क्रोधित हुनुभयो र भन्नुभयो, तिमी पनि त्यहाँ जान पाउने छैनौ। 38 तर नुनको छोरो यहोशू जो तिम्रो सामु उभिरहेको छ, ऊ त्यसभित्र प्रवेश गर्नेछ। उसलाई उत्साह देऊ, किनकि उसैले इजरायललाई त्यस देशको अधिकारी तुल्याउनेछ। 39 अनि तिमीहरूका बालबच्चाहरू जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन् भनी तिमीहरूले भनेका थियौ, साथै तिमीहरूका छोराछोरीहरू जससँग आज असल र खराब छुट्याउने ज्ञान छैन, तिमीहरू चाहिँ त्यसभित्र जानेछन् अनि तिनीहरूलाई नै म त्यो दिनेछु र तिनीहरूले त्यसलाई आफ्नो अधिकारमा लिनेछन्। 40 तर तिमीहरू चाहिँ फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर लाग। 41 तब तिमीहरूले जवाब दिएर मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्धमा पाप गरेका छौँ। परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुभएको सबै आज्ञा अनुसार हामी माथि जानेछौँ र लडाइँ गर्नेछौँ। अनि तिमीहरू हरेकले आआफ्ना लडाइँका हतियारहरू भिर्यौ अनि तिमीहरू त्यस पहाडमाथि जान तयार भयौ। 42 तब परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन, माथि नजाऊ, न त लडाइँ नै गर, किनकि म तिमीहरूको बीचमा छैन, नत्र तिमीहरूले आफ्ना शत्रुहरूको सामु हार खानेछौ। 43 अनि मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुनेनौ, तर परमप्रभुको आज्ञाको विरोधमा विद्रोह गर्यौ र जिद्दी गरेर त्यस पहाडमाथि चढेनौ। 44 अनि त्यस पहाडमा बस्ने एमोरीहरू निस्केर तिमीहरूमाथि आइलागे। 44 अनि त्यस पहाडमा बस्ने एमोरीहरू निस्केर तिमीहरूमाथि आइलागे अनि मौरीले गरे झैँ तिनीहरूले तिमीहरूलाई पिछा गरे र तिमीहरूलाई सेईरमा होर्मासम्मै मार्दै आए। 45 अनि तिमीहरू फर्क्यौ र परमप्रभुको सामु रोयौ, तर परमप्रभुले तिमीहरूको पुकारा सुन्नु भएन, न त तिमीहरूतिर कान नै लगाउनुभयो। 46 तब तिमीहरू कादेशमा धेरै दिन बस्यौ, अर्थात् त्यही दिनहरू जो तिमीहरूले त्यहाँ बितायौ।